बिगत ४५ दिन अघिदेखी जारी नगर प्रहरीहरुको आधारभूत तालिम सकिएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुमा जारी उक्त तालिम आज समापन भएको हो। नेपालको संबिधान २०७२ को धारा २३२ र २३३ ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै शान्ती, सुरक्षा र सुशासन कायम गर्न आवश्यक कानुनी संरचना निर्माण गर्न सक्ने व्यवस्था गरेको छ। संविधानको सोही व्यवस्था अनुसार स्थानीय सरकार सञ्चालन ऐन २०७४ को दफा ११ को अधीनमा रहेर नगर प्रहरीहरुको गठन गरिएको हुन्छ। त्यसरी गठित नगर प्रहरीहरुलाई व्यावसायिक बनाउन सिप तथा क्षमता विकास सम्बन्धी तालिमको खाँचो पर्ने गर्दछ। यसैलाई मध्यनजर गर्दै जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र खुम्बु पासाङलमु गाउँपालिकाले जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको समन्वयमा नगर प्रहरीहरूलाई तालिममा सहभागी गराएका हुन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले नेपाल प्रहरी ऐन २०१२ को दफा ७ को अधिकार उपयोग गर्दै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जले तयार पारेको प्रहरी प्रशिक्षण सम्बन्धी कार्यतालिका अर्थात् कोर्स अन्तर्गत नै नगर प्रहरीहरूलाई प्रशिक्षण प्रदान गरेको हो।
अब उहाँहरूले पाउने कानुन बमोजिम पाउने अधिकार त कानुनले नै निर्देशित गरेको छ। हामीले सिकाउने कुराहरूमा चाहिँ नगर प्रहरीको काम कर्तव्य अधिकारका कुराहरू, उहाँहरूको आत्मरक्षाका सिपहरू, कवाजका ड्रिलहरू, अनुशासन सम्बन्धी क्लासहरू र फौजीमा हुनुपर्ने संस्कार जुन किसिमको डेभलप हुनुपर्थ्यो त्यो संस्कार र संस्कृतिहरूको विकास गर्ने किसिमको हिसाबले हाम्रो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जले तयार गरेको कोर्स अनुसारै हामीले यो कोर्स सञ्चालन गरेका छौँ। यसको खास कुरा के हो भन्नुहुन्छ भने तालिमको आवश्यकता भन्ने कुरा चाहिँ सवारी चालक, कुनै पनि सवारी चालकले सवारी त चलाउँछ होला, तर त्यो सवारी चलाउने सिप उसँग छ भनेर मात्रै त नपुग्ला। त्यसको लागि एउटा निर्दिष्ट कोर्स पुरा गर्नुपर्छ होला, त्यसको लागि एउटा आधिकारिक प्रमाण पनि हातमा लिनुपर्छ होला। त्यही हिसाबले सुरक्षाकर्मी भइसकेपछि म सुरक्षाकर्मी हुँ भन्नुको लागि उहाँको कन्फिडेन्स बिल्डअपको लागि र उहाँ आधिकारिक रूपमा सुरक्षाकर्मी हो है अथवा उहाँले चाहिँ तालिम प्राप्त गर्नुभएको छ है भनेर उहाँसँग प्रमाणपत्र हुनुपर्ने पनि जरुरी हुन्छ। त्यस कारणले राज्यले निर्देशन गरेको, कानुनले निर्देशित गरेका कुराहरू सम्बन्धी विशेष विषयहरूमा त्यो अनुसारको सिप हुनु त जरुरी नै भयो नि, त्यो त अनिवार्य नै भयो। यस्तो छ, अब उहाँहरूको आग्रह अनुसार, उहाँहरूको चाहना अनुसार हामीले अहिले डेभलप गरेको चाहिँ आधारभूत तालिमको मात्रै डेभलप छ। नेपाल पुलिसले डेभलप गरेको तालिम चाहिँ आधारभूत तालिमको मात्रै कोर्स डेभलप भएको छ। अब त्यो चाहिँ पालिकाले आवश्यकता अनुसार त्यसमा एडभान्स कोर्सहरू भनेको अब यही ज्ञान सिप कौशलमा त फेरि तालिम दिइरहनु परेन, तर विशेष विपदको लागि छुट्टै, भोलि रेस्क्युको लागि छुट्टै, नगर प्रहरी कार्ययोजनाको लागि छुट्टै उहाँहरूले तालिम आफ्नो कोर्स डेभलप गर्न सक्नुहुन्छ। तर अहिले हामीसँग भएको चाहिँ यही आधारभूत तालिम 45 दिनको मात्रै।
गत मङ्सिर १४ गतेबाट आयोजित तालिममा नगरपालिका र गाउँपालिकाका गरी जम्मा ९ जना नगर प्रहरीहरू सहभागी भएका थिए, जसमा २ महिला थिए भने ७ पुरुष रहेका थिए। उनीहरूलाई आत्मरक्षा, कवाज, कानुनी सचेतना लगायत नगर प्रहरीको काम, कर्तव्य र अधिकार सम्बन्धी प्रशिक्षण गराइएको छ, जसले आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट नतिजा दिन नगर प्रहरीहरूलाई थप हौसला प्रदान गरेको तालिममा सहभागी प्रशिक्षार्थी खुम्बु पासाङलमु गाउँपालिकाका प्रहरी सहायक निरीक्षक अशोक राईले क्रिएसन नेपाललाई बताएका छन्।
नमस्ते, मेरो नाम अशोक राई। म चाहिँ खुम्बु पासाङलामु गाउँपालिका नगर प्रहरी सहायक निरीक्षक। 45 दिनको एकदमै राम्रो अनि एकदमै हामीलाई चाहिने जुन नगर प्रहरीमा चाहिने जुन आधारभूत तालिमहरू छ, एकदमै त्यो चाहिँ लाभदायक थियो हाम्रो लागि, एकदमै राम्रो भयो सर। हामीले यहाँनिर धेरै कुराहरूलाई सिक्यौँ, भित्र आन्तरिक कुराहरू, नीतिगत कुराहरू, नियमका कुराहरू, नगर प्रहरीले गर्नुपर्ने के हो र नगर प्रहरीले कसरी चाहिँ काम गर्छ भन्ने कुराहरूलाई हामीले सिक्यौँ। प्लस अनि आफ्नो सुरक्षाको निम्ति विभिन्न किसिमको हामीले कराते, जुडो, यस्तो विभिन्न कुराहरूलाई हामीले सिक्यौँ। एकदमै यसले काम गर्दो रहेछ, मैले यस विचार गरेँ। अनि यो कुराहरू सिकेर चाहिँ आफ्नो कार्यक्षेत्रमा जाँदै गर्दाखेरि हामीलाई काम गर्नलाई सजिलो हुन्छ।
प्रशिक्षण पश्चात आज उनीहरूलाई दीक्षान्त गरिएको छ। तालिम अवधिभर उत्कृष्टताका आधारमा २ प्रशिक्षार्थीहरू पुरस्कृत समेत भएका छन्, जसमा अध्ययनतर्फ उत्कृष्ट रहेको भन्दै खुम्बु पासाङलमु गाउँपालिकाका प्रहरी सहायक निरीक्षक अशोक राई र अलराउन्डरमा उत्कृष्ट घोषित भएका सोलु दुधकुण्ड नगरपालिकाका प्रहरी जवान मोहन खत्रीलाई जिल्ला प्रहरी कार्यालयले मायाको चिनोसहित सम्मान गरेको हो।
जिल्ला प्रहरी कार्यालयका प्रशिक्षकहरू बलबहादुर श्रेष्ठ र रूपमाया तामाङलाई समेत उत्कृष्ट प्रशिक्षकका रूपमा मायाको चिनोले सम्मान गरिएको छ। त्यस्तै प्रहरी सेवामा जीवन समर्पित गरेर अनिवार्य अवकाश मार्फत सेवा निवृत्त भएका लुक्लाका निवर्तमान प्रहरी इन्चार्ज हेम बहादुर कटुवाललाई समेत प्रहरी संगठनलाई पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै मायाको चिनो र प्रमाणपत्र प्रदान गरिएको छ। कटुवालले आफ्नो कार्यकालको अन्तिम समय सोलुखुम्बु जिल्लामा बिताएका हुन्। उनी विगत एक वर्ष अघिदेखि लुक्लामा रहेर विकट हिमाली क्षेत्रको शान्ति सुरक्षामा सक्रिय रहेका थिए। यता संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्लाको शान्ति सुरक्षालाई मध्यनजर गर्दै बजार क्षेत्रमा राख्नका निम्ति 6 थान सीसीटीभी क्यामेरा सहयोग गरेकामा नेपाल बैंकलाई पनि सधन्यवाद सम्मान व्यक्त गरिएको छ। नगरपालिका र गाउँपालिकाका प्रतिनिधिहरूको विशेष आतिथ्यतामा आयोजित दीक्षान्त समारोहमा नगरपालिकाको तर्फबाट बोल्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टुक्ती शेर्पाले 45 दिन लगाएर हासिल गरेको ज्ञान र सिप नगरको विकासमा उपयोग गर्नेमा विश्वास व्यक्त गरेका छन्।
साँच्चै नै आज बडो उत्साह होइन, बडो गर्वको दिन छ। आज नगर प्रहरी जवानहरू अति हर्षित हुनुहुन्छ होला, किनकि यहाँबाट दीक्षित भएर जाँदाखेरि एउटा सुनौलो भविष्यको होइन अवसर लिएर जुन नगर प्रहरीमा जागिर खानुभएको छ, त्यो भित्र पनि एउटा सुरक्षा निकाय, राष्ट्रको एउटा सुरक्षा निकायबाट तालिम प्राप्त भएर जाँदाखेरि साँच्चै नै उहाँहरू चाहिँ हतियारले सुसज्जित भएको जस्तो महसुस गर्नुहुन्छ होला। र तपाईँहरूले यहाँ 45 डेज 45 दिनको तालिमबाट प्राप्त सिप कला र आफ्नो कौशलतालाई नगरको सुरक्षा, नगरको विकास, नगरको योजना व्यवस्थापन र नगरको तपाईँको शान्ति सुरक्षाको लागि होइन तपाईँले योगदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र हामीले अस्ति पनि बारम्बार अन्तर्क्रिया गरेका छौँ नगर प्रहरीसँग, उहाँहरूको समस्या चुनौतीहरू के के छन् भन्ने कुराहरू हामीले जागिर खाएपछि हाम्रो राष्ट्रको लागि, जनताको लागि भनेर जागिर खाएका हौँ। आफ्नो चुनौती, आफ्नो समस्याहरूलाई थाँती राखेर हामीले जनताको सेवामा लाग्छु भनेपछि हामीले केही बलिदान त्याग दिनै पर्ने हुन्छ। र यति भनिराख्दाखेरि नगरपालिका तपाईँको चाहिँ जवानहरूको, नगर प्रहरी जवानहरूको समस्यालाई समाधान गरेन भन्ने होइन। नगरको स्रोत साधन होइन क्षमताको आधारमा तपाईँहरूलाई सुसज्जित गराउने, तपाईँहरूलाई सेवा सुविधा दिने कुराहरूमा नगरपालिका कटिबद्ध छ। यसैले आज यो दीक्षित भएर जानुहुँदाखेरि तपाईँहरूलाई म आफै पनि खुसी छु, किनकि म यहाँ आइराख्दाखेरि तपाईँलाई देखेको छुइनँ, काम लगाउन पाएको छुइनँ, तपाईँहरूको क्षमता देखेको छुइनँ। र भोलि पर्सि दिनबाट तपाईँहरू कार्य जोइन हुँदाखेरि तपाईँहरूको कार्य क्षमता, दक्षता यो तालिमबाट प्राप्त गरेको कला, सिप, ज्ञानले पक्कै पनि नगरपालिकालाई ठुलो योगदान दिन्छ जस्तो लाग्छ मलाई। त्यसैले तपाईँहरू सबैलाई म भित्री तर्फबाट, आफ्नै व्यक्तिगत र नगरपालिकाको तर्फबाट र मेयर साहबको तर्फबाट, उपमेयरको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना, बधाई छ होइन। र नगरको शान्ति सुरक्षामा, विकासमा होइन सहकार्य गर्न तपाईँहरूले सक्रिय भूमिका खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ। अझ त्योभन्दा पनि विपद व्यवस्थापनको कुरामा तपाईँहरूको चाहिँ ठुलो भूमिका हुन्छ। त्यो विपद व्यवस्थापन अब सिजन आउँदैछ, समय आउँदैछ, त्यसैले यो कार्यमा तपाईँहरूले चाहिँ योगदान दिनुहुन्छ भन्ने मलाई कुरा छ। नगरपालिका तपाईँहरूलाई विभिन्न किसिमका चाहिँ बन्दोबस्तीका सामानहरू, विपदका सामानहरू खरिद गर्न हामी अगाडि बढिसकेका छौँ। त्यसैले हामी नगरको सुरक्षा, शान्ति सुरक्षा, विकास होइन विपदमा आइपरेका समयमा हामी जहिले पनि 24 घन्टा तयार हुनुपर्छ भन्ने मैले तपाईँलाई यहीँबाट जानकारी गराएँ। तपाईँहरू आफ्नो कार्य क्षमता कौशलताका साथ प्रदर्शन गर्नुभएको छ, यहाँ देखिरहेको छौँ। यही क्षमता सिकेका कुराहरू चाहिँ नगरको शान्ति सुरक्षा योजना व्यवस्थापन र नगरलाई एकदमै बस्न योग्य बनाउने खालको एउटा ठाउँ कार्यमा तपाईँहरूको सक्रिय भूमिका हुन्छ भन्ने मलाई विश्वासका साथ आजको यस समारोहमा अब एकछिनमा दीक्षित हुनुहुन्छ, तपाईँलाई सबैलाई शुभकामना, बधाई छ।
त्यस्तै खुम्बु पासाङलामु गाउँपालिकाको तर्फबाट सब इन्जिनियर पासाङ डोमा शेर्पाले नागरिकलाई संविधान प्रदत्त अधिकार प्रत्यायोजन गराउन तालिमले मुख्य भूमिका खेल्ने भन्दै तालिममा सहजीकरण गरिदिएकोमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुलाई धन्यवाद व्यक्त गरेकी छन्।
खुम्बु पासाङलामु गाउँपालिका र पासाङ डोमा शेर्पाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन २०७४मा स्थानीय तहको विपद व्यवस्थापन लगायतका स्थानीय तहको सेवाहरू नागरिकसम्म पुर्याउन नगर प्रहरीको व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार विभिन्न पदमा नियुक्ति हुनुभएका नगर प्रहरी साथीहरूलाई खुम्बु पासाङलामु गाउँपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। नगर प्रहरी साथीहरूले गर्नुपर्ने कार्यका सम्बन्धमा सम्बन्धित स्थानीय तहको सहकार्यमा जिल्ला प्रहरी कार्यालयले तालिम आयोजना गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगर प्रहरी साथीहरूले गर्नुपर्ने कार्यका सम्बन्धमा सम्बन्धित स्थानीय तहको सहकार्यमा जिल्ला प्रहरी कार्यालयले मेहनतका साथ तालिम सम्पन्न गर्नुभएको छ। तालिमबाट सिकेका ज्ञान, सिप र धारणालाई व्यवहारमा लागू गरी नागरिकहरूलाई संविधान प्रदत्त अधिकार सुसम्पन्न हुने विश्वास मैले लिएको छु। तालिमबाट दीक्षित हुनुभएकोमा सम्पूर्ण नगर प्रहरी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।